गत हप्ता प्रतिनिधि सभाको बैठकमा बोल्दै भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद प्रेम सुवालले यस वर्ष पनि खानेपानीको अभावमा काठमाडौँवासी निसासिएर मर्ने दिन आउन लागेको टिप्पणी गरे। त्यसो त गत मंसिरमै काठमाडौँ उपत्यकामा छिटोभन्दा छिटो मेलम्ची खानेपानी ल्याउनुपर्ने भन्दै काठमाडौँवासीले बाल्टी, गाग्री, कलश, जार लगायतका सामग्रीहरू बाटोमै राखेर विभिन्न नारासहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। बर्खायाम होस् या नहोस्, राजधानीवासी खानेपानीको समस्या वर्षेनी झेल्दै आएका छन्। विगतका दिनहरूमा शुद्ध खानेपानीको अभाव झेल्दै आएका काठमाडौँवासीको हालत यस वर्ष पनि उस्तै रहने भएको छ। मेलम्चीको पानी काठमाडौँमा नपुग्ने र लार्के तथा याङ्रीको पानी पनि तत्काल ल्याउन नसक्ने अवस्था भएकाले काठमाडौँ उपत्यकावासी खानेपानीको अभावमा निसासिनु पर्ने अवस्था आउने सांसद सुवालको टिप्पणी छ।
खानेपानी महत्त्वपूर्ण हो स्वास्थ्यको लागि। दिल्लीमा जल सङ्कट भनेर आएको छ, नेपालमा पनि कति स्थानीय ठाउँमा तहमा कति खानेपानी सङ्कट छ, मन्त्रीज्यूले यहाँ स्पष्ट गरिदिनु अनुरोध गर्दछु। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण नगरिएसम्म अहिलेको शासकीय स्वरूपसँगै प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचन गरिए पनि समृद्ध नेपाल बन्ने अवस्था छैन। धन्यवाद।
गत जेठ 31 गते मेलम्ची खानेपानी विकास समितिले धमिलो पानी आएको भन्दै आयोजना बन्द गर्ने तयारी गरेको थियो। समितिले खानेपानी बन्द गर्ने तयारी गर्दै गर्दा राजधानीवासीहरूलाई भने खानेपानीको संकट निम्तने डरले पुनः सताउन थालेको छ। विज्ञ र मन्त्रालयले जेठ 31 गतेबाट जुनसुकै समयमा पानी बन्द गर्न सुझाव आएको भन्दै आयोजनाले तत्कालका लागि पानी बन्द नगरी निरन्तर पानी पठाउने काम गरिरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले बताएका छन्। सबै सावधानीका उपायहरू अपनाएर आवश्यक जनशक्ति र उपकरण समेत तयारी अवस्थामा राखेको उनको भनाइ छ। तर मेलम्चीको पानी बन्द गर्ने मिति भने नतोकेको निर्देशक लामिछाने बताउँछन्।
बर्खा लागेपछि मनसुन सक्रिय हुनुभन्दा एक हप्ता पहिलादेखि नै मेलम्चीको टनेललाई बन्द गर्नलाई धेरै विज्ञहरूबाट सुझाव प्राप्त भइरहेको थियो। यसो हेर्दाखेरि यही वर्षको जेठ 28 गतेबाट मेलम्चीको टनेल चाहिँ बन्द गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो र त्यसैअनुसार समाचार पनि कहिलेकाहीँ फैलिएको रहेछ। अब हामी पछि अहिले मनसुन सक्रिय पूर्ण रूपमा सक्रिय नहुँदासम्म चाहिँ पानी चाहिँ सञ्चालन गरौँ भनेर एकदम क्लोज मोनिटरिङमा बस्यौँ। जेठको 31 गतेबाट मनसुन सक्रिय भइसके पछाडि हामीले अब फेरि त्यहाँ अझै थप चाहिँ निगरानी बढायौँ र अन्तिम अवस्थासम्म जबसम्म पानी चाहिँ धमिलो आउँदैन, माथि पहिरो जाँदैन, तबसम्म चाहिँ पानी सञ्चालन गरिराख्ने भन्ने कुराहरू अगाडि बढायौँ र त्यसको लागि सावधानी र पूर्व तयारीहरू सबै अप्नाएर बसिरहेका छौँ।
उपत्यकामा दैनिक करिब 43 करोड लिटर पानीको माग भए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले त्यसको एक तिहाईभन्दा कम अर्थात् करिब 13 करोड लिटर मात्र वितरण गर्दै आएको छ। हरेक वर्ष बर्खायाम सुरु भएसँगै देशकै राजधानी काठमाडौँवासीले पानीको हाहाकार झेल्दै आएका छन्। बारम्बार दोहोरिने यो समस्यालाई भने सरकार तथा सरकारवाला निकायले नजरअन्दाज गर्दै आएको छ। यो समस्याको समाधानका लागि सरकारवाला निकायको बेलैमा ध्यान जान जरुरी देखिन्छ। खानेपानीको समस्या उपत्यकामा अहिले देखिएको होइन। यही आशा देखाएर उपभोक्तालाई पुनः निराशा बनाउने काम कहिलेसम्म हुने हो, सबैले यसको उत्तर खोजिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।